फाइनली रिटोटलिङको रिजल्ट पब्लिस भइसकेको छ। हो साथीहरू, कक्षा 10 को राष्ट्रिय परीक्षा बोर्ड यानि कि माध्यमिक परीक्षा बोर्डले चाहिँ कक्षा 10 को चाहिँ रिटोटलिङको रिजल्ट फेरि पनि प्रकाश गरिरहेको छ। होइन साथीहरू, कक्षा 12 को चाहिँ आउँदैन, कक्षा 10 को चाहिँ के विधि रिटोटलिङको रिजल्ट आइरहेको यो चाहिँ हामी बुझ्न सकिरहेको छैनौँ। भनेको मतलब तपाईहरुलाई म आज जो जो साथीहरूले रिटोटलिङ गर्नुभएको थियो उहाँहरूको रिजल्ट हेर्ने तरिका तपाईहरुलाई म सिकाउँदैछु। अहिले चाहिँ कक्षा 10 को रिटोटलिङको रिजल्ट आएको, कक्षा 12 को चाहिँ भने अब केही दिनमा आउनेछ भन्ने हामीले आशा गरौँ। कक्षा 10 को चाहिँ तपाईको रिइक्जामको रिजल्ट अथवा रिइक्जामको रिजल्ट आउने लाग्दा पनि अझै पनि रिटोटलिङको रिजल्ट आएर सकिसकेको छैन। त्यस कारणले गर्दा तपाई वेबसाइटमा जानुहोला, एससीको वेबसाइटमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ अगस्त 27 भनेर आजको दिन यानि कि आजको दिन 11 गते भाद्र 11 गते पब्लिस भएको छ रिटोटलिङको रिजल्ट भनेर मैले अलरेडी डाउनलोड गरेको छु। तपाईले यसरी डाउनलोड गर्नुहोला र तपाईको आफ्नो यदि यहाँ सिम्बल नम्बर छ र तपाईको यहाँ सिम्बल नम्बर छ र तपाईको आफ्नो सब्जेक्ट कोड मिल्छ भने तपाईको मार्क्स चेन्ज भएको छ अथवा छैन सम्पूर्ण कुराहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। हो साथीहरू, कक्षा 10 को चाहिँ तपाईको इक्जाम तपाईको भइसक्यो, फेरि रिइक्जामको इक्जाम भइसकेपछि पनि रिटोटलिङको रिजल्ट आएको आइछ, यो के गर्न खोजेको हामी बुझ्न सकिरहेको छैनौँ भने त्यसै गरी कक्षा 12 को भने अहिलेसम्म दोस्रो लटको रिटोटलिङको रिजल्ट निकाल्न सकेको छैन। हामी सम्पूर्णले चाहिँ यो कमेन्टमा, यो भिडियोको कमेन्टमा तपाईले के गर्नु पर्यो भन्दाखेरि हाम्रो स्टुडेन्टको पावर देखाउनु पर्यो। एनइबी क्लास 12 रिटोटलिङ भनेर चाहिँ ह्यासट्याग लाएर चाहिँ तपाईहरुले चाहिँ कमेन्ट गरिदिनु होला। साथीहरू, तपाईलाई म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि एससीमा जसरी यहाँ रिटोटलिङको रिजल्ट निकालेको छ त्यसरी नै सम्पूर्ण साथीहरूको चेन्ज हुने अथवा चेन्ज नहुने सम्पूर्ण साथीहरूको चाहिँ रिटोटलिङको रिजल्ट एनइबीले निकाल्नु पर्यो, किनकि अन्त थाहा हुन्छ नि। अथवा चेन्ज भएको छ भने चेन्ज लेख्नु पर्यो, चेन्ज भएको छैन भने नो चेन्ज। यसरी नै एससीको जस्तै गरी चाहिँ रिटोटलिङको रिजल्ट निकाल्नु पर्यो कक्षा 12 लाई, हामी त्यही भन्न चाहन्छौँ। र अहिले चाहिँ कक्षा 10 को आएको हो साथीहरू, यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ, जो जो साथीहरूको यहाँनिर मार्क्स चेन्ज भएको छ भने उहाँहरूको चेन्ज कतिले भयो, बढ्यो बढेन हेर्न सक्नुहुन्छ। र यहाँ जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छैन उहाँहरूको चाहिँ चेन्ज भएन भन्न बुझ्न सक्नुहुन्छ। र यहाँ चाहिँ एनइबीले के गरेको छ भन्दाखेरि कक्षा 10 को चाहिँ चेन्ज हुने, पास हुने, पास नहुने सम्पूर्णको चाहिँ रिटोटलिङको रिजल्ट एकै ठाउँमा राखेको छ भने त्यसै गरी कक्षा 12 को पनि अब केही दिनमा आउने सम्भावना प्रबल छ। त्यस कारणले गर्दाखेरि कक्षा 12 को पनि तपाईको पास हुने पास नहुने सम्पूर्णको चाहिँ यसै गरी चाहिँ रिटोटलिङको रिजल्ट आउनु पर्यो भन्न चाहन्छु। र तपाईहरुले आफ्नो स्टुडेन्टको पावर देखाउनु होला। कमेन्टमा तपाईले क्लास 12 रिटोटलिङ रिजल्ट भनेर चाहिँ ह्यासट्याग गरेर चाहिँ कमेन्ट गरिदिनु होला, सक्दो सेयर गर्नु होला। रिजल्ट पब्लिस हुनासाथ हामीलाई जानकारी आउँछ, हामी तपाईहरुलाई सम्पूर्ण जानकारी दिने नै छौँ भन्दै आजलाई यति नै। हस्त नमस्ते।